स्वागत छ। आज हामी माइक डङ्कनको रिभोल्युसन श्रृङ्खलाको सामग्रीमा टेकेर अङ्ग्रेजी गृहयुद्धपछिको त्यो उथलपुथल अनि कसरी राजतन्त्र पुनर्स्थापित भयो भन्ने बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो, हाम्रो चासो चाहिँ रिचार्ड क्रमवेलको पतनपछि सेना र त्यो रम्प पार्लियामेन्ट बीचको खिचातानीले कसरी चार्ल्स द्वितीयको फिर्तीको बाटो खोल्यो भन्नेमा छ।
मे 1659मा रिचार्ड क्रमवेल हटेपछि त एउटा शक्ति शून्यता जस्तो भयो अनि त्यही पुरानो खासै लोकप्रिय नभएको रम्प पार्लियामेन्ट फेरि आयो।
आयो त आयो, तर उनीहरू त केवल सेना र नौसेनाको आडमा टिकेका थिए नि, होइन र?
हो त, जनतामाझ त खासै समर्थन थिएन।
बिल्कुल। अनि उनीहरूको शासन गर्ने क्षमतामा पनि गम्भीर प्रश्नहरू थिए। देश चलाउने, उत्तराधिकारको योजना बनाउने अनि सबभन्दा महत्त्वपूर्ण आफूलाई फर्काउने सेनालाई खुसी राख्ने।
यी कुनै कुरामा पनि प्रभावकारी देखिएनन्।
खै देखिएनन्। सेनालाई खुसी पार्ने प्रयास त गरे, तर त्यसमा पनि गल्ती गरे, जस्तो क्षतिपूर्ति दिने कुरामा ढिला सुस्ती गर्ने भने अफिसरहरूलाई पुनः नियुक्तिको लागि लन्डन बोलाउने जस्ता झन्झटिला प्रक्रियाहरू अपनाए। यसले त सेना र संसदबीच झन दूरी बढायो।
भनेपछि तनाव बढ्दै गयो। अनि अगस्त 1659मा त्यो बुथको विद्रोह भयो। यसमा त राजावादी मात्रै थिएनन् रे नि?
थिएनन्। रम्प र सेना दुवैदेखि वाक्क भएका पुराना संसद पक्षधरहरू पनि सामेल थिए।
उनीहरूको माग चाहिँ स्वतन्त्र चुनाव थियो, जसको मतलब त अब राजतन्त्र नै फर्कियोस् भन्ने थियो होला भित्री रूपमा।
हो, लुकेको अर्थ त्यही थियो। तर विद्रोह त असफल भयो।
असफल भयो।
तर त्यसको असफलताले सेनालाई झन बलियो महसुस गरायो। अब राजावादीहरूको तत्काल विद्रोहको डर रहेन।
ए, भनेपछि उनीहरू रम्प संसद विरुद्ध लाग्न स्वतन्त्र भए।
हो। अब हेर्नुस्, जनरल फ्लिटवुडले जोन ल्याम्बर्टलाई मेजर जनरल बनाउन खोज्दा आर्थर हेजलरिक जस्ता कट्टर गणतन्त्रवादीले रोके।
किन?
उनलाई डर थियो कि ल्याम्बर्ट आफै नयाँ लर्ड प्रोटेक्टर बन्न खोज्दैछन्। यसले सेनाभित्रको त्यो गुटबन्दी बाहिर ल्याइदियो।
अनि त्यसपछि त्यो डर्बी पिटिसनको कुरा आयो, जहाँ सेनाले आफ्ना माग राखेको थियो।
हो, जसमा ल्याम्बर्टलाई फ्लिटवुडपछि दोस्रो वरीयता दिनुपर्ने माग पनि थियो। हेजलरिकले त यसलाई ल्याम्बर्टको षड्यन्त्र नै ठान्यो।
अनि रम्पले के गर्यो त? ल्याम्बर्टलाई कारबाही गर्यो?
खै, कारबाही त गरेन, तर सेनाका कुनै पनि नयाँ पदोन्नतिलाई खतरनाक भनिदियो। अब यसले त अवस्था झन बिगार्यो।
यो त आगोमा घिउ थपे जस्तै भयो होला है।
निश्चित रूपमा। र त्यसपछि रम्पले झन उग्र कदम चाल्यो।
के गर्यो?
1653 अप्रिलपछिका सबै कानूनहरू खारिज गर्ने रे, अनि संसदको स्वीकृति बिना कर उठाउन नपाउने कानून पनि पारित गर्यो।
ओहो, यो त प्रष्टै सेनालाई आर्थिक र कानूनी रूपमा पङ्गु बनाउने प्रयास भयो।
हो नि, यसले त पुरै संवैधानिक सङ्कट नै निम्ति आयो। अब यही बेला स्कटल्यान्डमा रहेका जेनरल जर्ज मोनकले हेजलरिकलाई गोप्य सन्देश पठाए।
के भनेर?
लाम्बर्टसँग भिड्ने हो भने म तयार छु भनेर।
ए, त्यसो भए हेजलरिकले त मोनक आफ्नो पक्षमा छन् भन्ने सोचे होलान्।
ओहो, त्यही सोचेर उनले ल्याम्बर्ट लगायतलाई बर्खास्त गर्ने विधेयक पारित गराए। तर त्यो कदम उल्टो पर्यो।
कसरी?
जब संसदीय समितिले लन्डनका सेनालाई संसदको रक्षा गर्न बोलायो, धेरै सैनिकहरूले त ल्याम्बर्टतिर हेरे।
अनि?
अनि के भयो? परिणाम अक्टोबर 13, 1659मा ल्याम्बर्टले फेरि रम्प संसद भङ्ग गरिदिए अनि कमिटी अफ सेफ्टी मार्फत शासन गर्न थाले।
फेरि उस्तै, अब सबजनाले स्कटल्यान्डका मोनकतिर हेरे होलान्?
हो, सबैको ध्यान त्यतै गयो। उनी के चाहन्छन् कसैलाई थाहा थिएन। रहस्यमय थिए। चार्ल्स द्वितीयका मानिसहरूले उनलाई राजाको पक्षमा लागे ठूलो इनाम दिने प्रस्ताव पनि पठाएका थिए रे। तर भनिन्छ मोनकले त्यो पत्र नखोलिकन जलाइदिए। निकै सचेत थिए उनी।
मोनकको यो मौनताले त झन अन्योल बढायो होला। तर अन्तत उनले ल्याम्बर्ट विरुद्ध उभिने निर्णय गरे होइन? कसरी भयो त्यो?
हो, मोनकले ल्याम्बर्टको कदमको विरोध गरे, आफ्नो सेनालाई अनुशासित राखे। उता ल्याम्बर्टको सेनामा पैसाको अभाव, निराशा, अनुशासनहीनता बढ्दै गयो।
ए।
नोभेम्बरमा ल्याम्बर्ट उत्तरतिर लागे पनि उनको स्थिति कमजोर हुँदै थियो। त्यसमाथि पुराना संसद कमान्डर सर थोमस फेयरफ्याक्सले योर्कमा विद्रोह गरेर मङ्कलाई अप्रत्यक्ष सहयोग पुर्याए।
त्यसले ल्याम्बर्टलाई लन्डन फर्किन गाह्रो भयो।
हो, रोक्यो। अनि लन्डनमा के भयो भने डिसेम्बर अन्त्यतिर दङ्गा भड्कियो। सेनामा व्यापक असन्तुष्टि थियो।
अनि?
नौसेना पनि थेम्स नदीमा जहाज लिएर आयो र संसदको पक्ष लियो।
अन्ततः सेनाले हार मान्यो, किनकि तलब दिने अधिकार त संसद वा उसको प्रतीक स्पीकरसँगै थियो नि।
भनेपछि रम्प फेरि फर्क्यो, तेस्रो पटक।
हो, फेरि फर्क्यो। तर यो पटक निर्णायक खेलाडी मङ्क थिए। उनी फेब्रुअरी 1660मा लन्डन प्रवेश गरे।
मङ्कले लन्डन आएपछि के गरे त? कसरी परिस्थितिलाई आफ्नो हातमा लिए?
निकै चलाखीपूर्ण कदम चाले। उनले पहिले कर्नल ब्राइडद्वारा निकालिएका लङ पार्लिमेन्टका पुराना सदस्यहरूलाई फेरि संसदमा बोलाए।
ए, ती सदस्यहरू जो प्राय राजतन्त्रप्रति नरम थिए।
चुनाव घोषणा गरे। र सबभन्दा महत्त्वपूर्ण कुरा, मार्च 16 1660मा त्यो 40 वर्षदेखि चलिरहेको लङ पार्लियामेन्ट आफै भङ्ग भयो।
एउटा युगकै अन्त्य भयो।
हो।
अनि त्यो स्वतन्त्र चुनावपछि के भयो? राजतन्त्र पुनर्स्थापना त पक्का भयो।
चुनावमा मुख्य बहस नै राजालाई शर्तसहित फर्काउने कि बिना शर्त भन्नेमा भयो। अनि नवनिर्वाचित कन्भेन्सन पार्लियामेन्टले अन्ततः राजालाई नै फर्काउने निर्णय गर्यो।
Convention parliament.
यसलाई औपचारिक संसद मानिएन किनकि राजाले बोलाएका थिएनन्, तर यसैले निर्णय लियो। ठिक यही बेला निर्वासित चार्ल्स द्वितीयले ब्रेडाको घोषणा जारी गरे।
त्यसमा के थियो?
उनले आम माफी दिने, धार्मिक सहिष्णुता अपनाउने अनि सम्पत्ति विवाद र सेनाको बक्यौता जस्ता मुद्दा संसदले नै टुङ्ग्याउनेछ भन्ने वाचा गरे। निकै बुद्धिमानी कदम थियो त्यो।
यसले उनको फिर्तीलाई सजिलो बनायो होला।
हो, राजनीतिक रूपमा स्वीकार्य बनायो।
र अन्तत त्यो दिन आयो, मे 29, 1660, जुन चार्ल्स द्वितीयको जन्मदिन पनि थियो रे। उनी लन्डन फर्के र राजतन्त्र पुनर्स्थापित भयो।
2 दशकको गृहयुद्ध, गणतन्त्रको प्रयोग, निरन्तरको राजनीतिक अस्थिरता, एउटा लामो अध्याय सकियो।
यो पुरै घटनाक्रमलाई हेर्दा एउटा प्रश्न उठ्छ, के यसलाई साँच्चै क्रान्ति भन्न मिल्छ त? किनकि अन्तमा त राजतन्त्र नै फर्क्यो।
हो, यो प्रश्न महत्त्वपूर्ण छ। पुनर्स्थापना भयो भन्दैमा बीचको अवधिमा भएका घटनाक्रम क्रान्तिकारी थिएनन् भन्न मिल्दैन। अब यो रुसी क्रान्ति जस्तो योजनाबद्ध त थिएन होला।
थिएन।
तर सोचौं त, बहालवाला राजालाई मृत्युदण्ड दिइयो, राजतन्त्र र हाउस अफ लर्ड्स नै समाप्त गरियो, लिखित संविधान बनाउन प्रयास भयो। यी परिणामहरू आफैमा निकै उग्र थिए।
हो, निकै उग्र र क्रान्तिकारी थिए।
तर कतिपय उपलब्धिहरू, जस्तै राजाले आफ्नो इच्छाले मात्र कर लगाउन नपाउने कुरा त स्थापित भयो, तर धेरैजसो स्थायी परिवर्तन त 1688को गौरवमय क्रान्तिपछि मात्र आयो होइन र, जसले संवैधानिक राजतन्त्रको जग बसाल्यो।
ओहो, त्यो पनि सही हो। एउटा रोचक प्रसङ्ग छ। धेरै पछि अमेरिकाका संस्थापक पिताहरू जोन एडम्स र थोमस जेफर्सनले इङ्ल्यान्ड भ्रमण गर्दा गृहयुद्धका रणभूमिहरू जस्तै एजहेल र वर्सेस्टर गएका थिए रे।
ए हो र?
एडम्सले ती ठाउँहरूलाई पवित्र भूमि भनेका थिए। उनका अनुसार त्यहाँ स्वतन्त्रताका सिद्धान्तहरूको पहिलो पटक रक्षा गरिएको थियो।
कस्तो विचार! यसले हामीलाई सोच्न बाध्य बनाउँछ, के इतिहासका यी उथलपुथल र स्वतन्त्रताका लागि गरिएका सङ्घर्षका पाठहरू आज पनि उत्तिकै महत्त्वपूर्ण छन्?
हो, अनि ती ठाउँहरू र त्यहाँ लडेका मानिसहरूका आदर्शहरूलाई हामीले साँच्चै सम्झिरहनु पर्ने हो कि? यो विचारणीय कुरा हो।